नेपालमा उत्पादकत्व धेरै भएको बाली कुन कुन हुन्? उखु, आलु, तरकारी, फलफूल। नेपालमा कृषि विकास रणनीति कहिले सुरु भयो? विसम 2072 सालदेखि। दीर्घकालीन कृषि योजना कहिलेदेखि सुरु भयो? सन् 1995देखि सुरु भई सन् 2015मा समाप्त भयो। बिउ बिजनको दीर्घकालीन सोच भिजन कहिले स्वीकृत भयो? विसम 2069मा, लागू सन् 2013-2025। जलवायु परिवर्तनको मुख्य कारण के हो? हरितगृह ग्यास। सर्लाहीमा के उत्पादन राम्रो हुन्छ? गुणस्तरीय गोलभेडा। बाजुरा कुन हिसाबले पुछारमा पर्छ? प्रति व्यक्ति आयमा। कृषि यान्त्रिकरणमा सरकार कति प्रतिशत अनुदान दिन्छ? 50%। नेपालमा हाइब्रिड तरकारी बिउको प्रयोग कति प्रतिशत छ? 75% भन्दा बढी। नेपालमा विषादी प्रतिबन्धित संख्या 2076 सालसम्म कति थियो? 24वटा। बाली, माटो र पोषण। नेपालको कृषियोग्य जमिन कति प्रतिशत हो? करिब 18%। तराईमा कुल खेतीयोग्य जमिन कति प्रतिशत छ? 35%। कोसे बालीलाई कुन तत्त्व बढी आवश्यक पर्छ? फस्फोरस। नेपालमा गहुँको कति प्रतिशत उन्नत बिउ प्रयोग हुन्छ? करिब 92%। दलहन बालीमा सबैभन्दा धेरै हिस्सा कसको छ? मस्रो। दलहन भण्डारणमा लाग्ने किरा कुन हो? ब्रुचेड्स। प्राङ्गारिक पदार्थ धेरै पाइने माटोको रङ कस्तो हुन्छ? कालो। सबैभन्दा धेरै दलहन उत्पादन गर्ने देश कुन हो? भारत। सबैभन्दा धेरै प्रयोग हुने तरकारी कुन हो? प्याज। सबैभन्दा धेरै चिया खपत गर्ने देश कुन हो? बेलायत। फलफूल, तरकारी, खेती र प्रसारण। परवलको खेती मुख्यतः कहाँ हुन्छ? तराई क्षेत्र। परवलको भाले र पोथी फल कहाँ हुन्छ? एउटै बोटको फरक भागमा। परवलको प्रसारण कसरी हुन्छ? कटिङबाट। परवल कस्तो बाली हो? लहरे बाली। परवलको बढी खेती कञ्चनपुरको कहाँ हुन्छ? चाँदनी र दोधारा। गोलभेडाको कलमी कसमा गर्न सकिन्छ? जंगली भान्टामा। सुन्तलाको कलमी केमा गर्नुपर्छ? तीनपाते सुन्तलामा। धानको गवारो के हो? वयस्क पुतली। गाजर र पालुङ्गो कुन पोषक तत्त्वले भरिएको हुन्छ? भिटामिन। गाजरमा कुन खनिज प्रचुर मात्रामा पाइन्छ? फलाम। बजार, प्रसार, विकेन्द्रीकरण, जनचेतना। माछा बजारमा कुन संयन्त्र आवश्यक पर्छ? Ice plant. बजार सञ्चालन सम्बन्धी निर्देशिका कहिले लागू भयो? विसम 2000। सर्वे सर्भेलेन्स कार्यक्रमको मुख्य उद्देश्य के हो? बाली शत्रुको अभिलेख राख्नु। मास मुख्यतः कहाँ लगाइन्छ? मध्य पहाडमा। प्रोफाइल किन तयार पारिन्छ? आगामी योजना बनाउन। विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने देश कुन हो? ब्राजिल। कफी सबैभन्दा बढी खपत गर्ने देश कुन हो? स्विजरल्यान्ड। मौरीको छाउरामा थाइस्याक ब्रुड के कारण लाग्छ? भाइरस। विकेन्द्रीकरण कहिलेदेखि लागू भयो? 2059-60देखि। स्थानीय स्वायत्त शासन ऐन अनुसार जिल्ला कृषि कार्यक्रम कसले हेर्थ्यो? जिल्ला विकास समिति। पार्ट 2। कार्बेन्डाजिम कस्तो विषादी हो? दैहिक ढुसीनाशक। गाइनोडर्मा कुन हावापानी क्षेत्रमा खेती गर्न सकिन्छ? उष्णदेखि शीतोष्ण हावापानीसम्म। गाइनोडर्माका विश्वभर कति प्रजाति छन्? करिब 80 प्रजाति। आइपिसिसीको स्थापना कहिले भएको हो? सन् 1988मा। नेपालले आइपिसिसीको सदस्यता कहिले लिएको हो? सन् 1999मा। CBD, convention on biological diversity मा नेपाल कहिले पक्षराष्ट्र बन्यो? विसम 2050 फागुन 9 गते। सीबीडीका मुख्य तीन उद्देश्यहरू के के हुन्? 1. जैविक विविधताको संरक्षण। 2. जैविक स्रोतको दिगो उपयोग। 3.
आनुवंशिक स्रोतहरूको पहुँच, उपयोग र लाभ बाँडफाँड। नगोया प्रोटोकल नेपालले कहिले अनुमोदन गरेको हो? विसम 2074 भदौ 20 गते। वर्षा मापन गर्न प्राय कुन रेनगेज प्रयोग गरिन्छ? Manual rain gauge. Manual रेनगेजको व्यास कति इन्चको हुन्छ? 8 इन्च। वर्षा मापन सामान्यतः कहिले लिइन्छ? बिहान 8:45मा। राष्ट्रिय बिउबिजन समितिमा कति उपसमिति छन्? 3 उपसमिति। राष्ट्रिय बिउबिजन नीति 2069 अनुसार भूमिलाई कति भागमा वर्गीकरण गरिएको छ? 7 भागमा। नेपालमा फल फल्ने प्रजातिहरू करिब कति छन्? 6500 भन्दा बढी। नेपालले बायोडाइभर्सिटी इन्टरनेसनलसँग सहकार्य कहिले सुरु गर्यो? सन् 1996 देखि। मौरीको अन्डा अवस्था कति दिनको हुन्छ? 3 दिन। निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? विसम 2061 भदौ 22 गतेदेखि। निजामती सेवा पुरस्कार कहिलेदेखि दिन थालिएको हो? विसम 2068देखि। हरित क्रान्तिका पिता को हुन्? नोर्मन बोरलग। मेरीगोल्डको प्रयोगबाट कुन बालीको किरा नियन्त्रण गर्न सकिन्छ? गोलभेन्डा।